नमस्कार सबैजनामा। एउटा सानो भिडियो बनाउँदा त यसरी डराउने लाचार सरकार, अरू भिडियो बनाउँदाखेरि किन नडराउनु? अनि भ्रष्टाचारको न्युज अनि त्यस भ्रष्टाचारको बारेमा बोल्दा किन नडराउनु? एउटा
हजुर, मैले पनि सुने। अब मेरो विरुद्धमा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ अरे, पक्राउ गर्ने अरे भन्ने खालको चाहिँ मैले मिडियाबाटै सुने। अब अरू अरूको मिडिया ट्रायल भएको देखेको थिएँ, ए कस्तो हुन्छ होला जस्तो लागेको थियो। आज आफ्नै विरुद्धमा मिडिया ट्रायल भएको देखेपछि एकातिर अचम्म लागेको छ, अलिअलि हाँसो पनि उठेको छ र कता कता चिन्तित पनि बनाएको छ यसले मलाई।
सानो भिडियो क्लिप बनाएर जनतालाई बुझाउने क्रममा एउटा अमेरिकामा रहनुभएका टंक दाहाललाई इन्टरपोलको माध्यमबाट नेपाल ल्याउने अरे। वाउ, कस्तो सुन्दा पनि अचम्म लाग्ने। एउटा भ्रष्टाचारीलाई इन्टरपोलको माध्यमबाट समाएर ल्याउन नसक्ने देश आज भिडियो बनाउँदाखेरि नै टंक दाहाललाई इन्टरपोलको माध्यमबाट नेपाल ल्याउनु पर्ने के अवस्था रह्यो है। जस्ताको तस्तै एउटा भिडियो टंक दाहालको राखिएको छु र त्यो पनि सुनिदिनु होला सबैजना।
हजुर, मैले पनि सुने। अब मेरो विरुद्धमा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ अरे, पक्राउ गर्ने अरे भन्ने खालको चाहिँ मैले मिडियाबाटै सुने। अब अरू अरूको मिडिया ट्रायल भएको देखेको थिएँ, ए कस्तो हुन्छ होला जस्तो लागेको थियो। आज आफ्नै विरुद्धमा मिडिया ट्रायल भएको देखेपछि एकातिर अचम्म लागेको छ, अलिअलि हाँसो पनि उठेको छ र कता कता चिन्तित पनि बनाएको छ यसले मलाई। अब यसमा मेरो धेरै त भन्नु केही पनि छैन, किनभने रेड कर्नर नोटिस भनेको, इन्टरपोल भनेको ठुला ठुला भयङ्कर अपराधीहरू, ज्यानमाराहरू, ब्याङ्क लुटेर भाग्नेहरू, सहकारी ठगेर भाग्नेहरू, त्यस्ता त्यस्ता भयङ्कर भयङ्कर अपराधीहरूको विरुद्धमा चाहिँ हुनुपर्ने हो। तर एउटा मिडियामा लेखेको भरमा, प्रमाणसहितको भिडियो बनाएको भरमा अब मलाई लाग्दैन कि, मलाई अझैसम्म विश्वास छैन नेपाल सरकारले यसरी यो इन्टरपोलको र रेड कर्नर नोटिसको चाहिँ यति अवमूल्यन गर्ला भन्ने मलाई लागेको छैन। यो बेग्लै कुरा हुनुपर्छ मेरो विचारमा। यो पत्र पत्रिकामा आएको हल्ला मात्रै हो कि भन्ने लागेको छ मलाई। अब मैले नेपालमा, अमेरिकामा, अझ भनौँ संसारको कुनै पनि देशमा कुनै पनि रेड कर्नर नोटिस जारी गर्नुपर्ने गरेको अपराध मलाई गरे जस्तो लाग्दैन। मैले मात्रै के भने जे प्रमाण भेटिन्छ प्रमाणसहितका कुराहरू मैले बाहिर ल्याइदिएको हो, खेलाइदिएको हो, त्यति हो। यो लेटेस्ट भिडियोकै कुरो गरेको हो भने पनि अरू कसैले ल्याइसकेको भिडियो त्यसले भ्रम सिर्जना गर्न सुरु भएपछि वास्तवमा त्यो भिडियो के हो, त्यसभित्र के छ, त्यहाँ भएका चारवटा सिग्नेचरहरूमध्येमा तिनवटा सिग्नेचर चाहिँ भेरिफाई हुन सक्ने सम्भावना कसरी छ त्यो देखाएको छु। त्यसको सिइओ, अर्को त्यहाँको एकाउन्ट अफिसर भएको र त्यहाँको सरकारी पोर्टल, क्याम्बोडियाको सरकारी पोर्टलमा गएर हेर्दाखेरि एकजना नेपाली मूलका मान्छे सेयर होल्डर भएको भनेर देखेको छु। मैले त्यही कुरा देखाएको छु त्यहाँ। त्यो सेयर होल्डरको लिस्टमा केपी ओलीको नाम देखिएन भनेर मैले त्यही भिडियोमा भनेको छु। त्यहाँमाथि जुन भिडियो निक्ल्यो र त्यसको एनालाइसिस गर्दैछु, त्यो भिडियो पब्लिक गरिहाल्न हुने स्थितिमा थिएन, अपरिपक्व थियो, अधकल्चो थियो भनेर त्यही भिडियोमै पनि भनेको छु मैले। सँगसँगै केही प्रश्नहरू उठाएको छु। अब मिडियाले त्यति गरेको भरमा रेड कर्नर नोटिस जारी हुन्छ भन्ने कुरा मलाई चाहिँ अहिलेसम्म विश्वास लागेको छ। मेरो विचारमा मलाई पनि अहिलेसम्म चाहिँ दृढ विश्वास के छ भने नेपाल सरकारले अहिले हल्ला आए जसरी इन्टरपोलै लगाएर अथवा रेड कर्नर नोटिसै जारी गरेर लेखेको बोलेको एउटा भिडियो बनाएको भरमा यो काम गर्छ भन्ने मलाई विश्वास छैन। नेपालको न्याय प्रणाली, नेपालको प्रशासन, नेपालको पुलिस र नेपालको सरकारप्रति मलाई विश्वास छ। म कानुन तोड्ने मान्छे होइन, कानुनमा आस्था राख्ने मान्छे हो। मैले कुनै कानुन तोडेको छैन, मैले अपराध गरेको छैन, मान्छे मारेको छैन, ब्याङ्क ठगेको छैन, सहकारी ठगेको छैन। के कारणले रेड कर्नर नोटिस जारी गर्ने हो? के एउटा भिडियो बनाएको अथवा चाहिँ बोलेको भरमा रेड कर्नर नोटिस जारी गर्ने दिन आएको हो र? त्यो हो जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, एउटा कुरा चाहिँ पक्का के भन्न चाहन्छु भने रेड कर्नर नोटिस जारी भएछ बाई चान्स, let's say एकछिनको लागि मानौँ भने त्यो रेड कर्नर नोटिस जारी गर्ने बित्तिकै म चाहिँ त्यो बिचरा 21 वर्षको फुच्चेलाई रुवाउँदै रुवाउँदै ल्याएर कारवाही गरे जस्तो होइन। म यहाँ मुद्दा लड्छु, अमेरिकी अदालतमा मेरो मुद्दा चल्छ। त्यो मुद्दा चलेपछि के कारणले रेड कर्नर नोटिस जारी गर्यो भन्दाखेरि यो यो कारणले भयो भनेर मेरा भिडियोहरूमा भएका प्रमाणहरू अमेरिकाका अदालतमा पेश हुन्छन्, त्यहाँ छलफल हुन्छन्, त्यसले झनै बढी एक्सपोजर पाउँछ, यहाँका मिडियाहरूमा ती कुराहरू आउँछन्। मलाई यो नेपालमा भएको भ्रष्टाचारको काण्ड अमेरिकामा छताछुल्ल त्यो कारणले हुनेछ, त्यो अर्को डिरेक्सनमा यो केस जाला भन्ने मलाई लाग्दैन। मैले गल्ती गरेको छु र कानुनले सजाय दिन्छ भने भोग्न पनि तयार छु, तर मलाई लाग्दैन यो कुरो त्यति टाढासम्म पुग्ला भन्ने मलाई लाग्दैन।